हुन्छ, प्रभु येशू नाममा सबैलाई जय मसीह। वचनको लागि म छोटो प्रार्थना गर्नेछु। हालेलुया। सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर पिता, धन्यवाद छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ अति पवित्र हुनुहुन्छ, सारा सृष्टिको जग, सारा सृष्टिको मालिक हुनुहुन्छ। प्रभु, म तपाईँको पवित्र वचनमा पाठ गर्नेछु, म बोल्नेछु। तपाईँ मेरो ओठमा, मेरो जिब्रोमा, मेरो बोलीचालीमा तपाईँ रहिदिनुहोस्। वचनको गहिरो अर्थ खोल्न सक्ने शक्ति दिनुहोस्। पवित्र आत्माले मलाई भरपुर गरोस् प्रभु। धन्यवाद छ प्रभु। म बोल्ने प्रत्येक कुरामा तपाईँ रहिदिनुहोस् र सुन्ने तपाईँको दास, तपाईँको छोराछोरी हृदयमा तपाईँ रहिदिनुहोस् भन्ने बिन्ती चाहन्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, आज हामी मत्तीको पुस्तक 6 अध्यायको हामी 25 पददेखि 34 सम्म हेर्नेछौँ। शीर्षकमा लेखेको छ चिन्ता र फिक्री। म पाठ गर्नेछु। यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति, के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटो भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटानी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छौ? न त लुगाफाटाहरूका निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानका लिली फुलहरूलाई हेर, ती कसरी बढ्छन्। तिनले न परिश्रम गर्छन्, न त धागो काट्छन्। तर म तिमीहरूलाई भन्छु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिमीमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अङ्गनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिरहनुहुन्छ भने हे अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिरहनु हुने छैन र? यसकारण के खाउँला र के पिउँला भने, के तिमीहरू के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै थोकहरू खोज्छन् र तिमीहरूका स्वर्गमा हुने पिताले तिमीहरूलाई सबै थोकहरू खाँचो छ भने जान्नुहुन्छ। तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफै फिक्री गर्नेछ। आजको दुःख आजको निम्ति प्राप्त छ। आमीन। प्रभुलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आज परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ विशेष गरी भोलिको निम्ति चाहिँ चिन्ता फिक्री नगर भनेर प्रभुले भन्नुभएको छ। हामीले यहाँ यसरी बुझ्छौँ, हाम्रो मौलिक प्रभु येशूले हामीलाई यसो भन्नुहुन्छ, कुनै कुराको चिन्ता नगर र तिमीहरूले मेरा सेवा गरिरहेको कुरा मलाई राम्रोसँग थाहा छ। तिमीले कुनै पनि चिन्ता फिक्री नगर, किन तिमीहरूले मेरो सेवाहरू गरिरहेका छौ भन्ने कुरा मलाई प्रष्ट गरी मलाई थाहा छ। तिमीले मलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गरेको कारणले गर्दा म तिम्रो परिवारको हेरचाह, सुरक्षा अनि उचित व्यवस्था गर्नेछु। तिमीले आफ्ना बालबच्चाको पढाइको लागि चिन्ता नगर अनि घाँस बाँस र कपासको लागि चिन्ता नगर, सबै थोक म जुटाइदिनेछु। हेर्नुहोस् त, आज परमेश्वरले कस्तो मसँग भन्नुभएको छ, तिम्रो परिवारको लागि, तिम्रो घाँस बाँसको लागि सबै कुराहरू म जुटाइदिनेछु, तिमीले चिन्ता नगर। तिम्रो परिवार पढाउनको लागि, बालबच्चा पढाउनको लागि चिन्ता फिक्री नगर। तर तपाईँ र मैले मुख्य गरी परमेश्वरसँग चाहिँ परमेश्वरलाई चाहिँ तपाईँ र मैले सारा हृदय, सारा प्राणले, सारा समशक्तिले परमेश्वरलाई तपाईँ र मैले प्रेम गर्नुपर्छ प्रिय हो। अनि परमेश्वरले चाहिँ उहाँले भन्नुभयो, तिम्रा बालबच्चाको लागि, पढाइको लागि, खर्चको लागि, घाँस र कपासको लागि सबै कुरा व्यवस्था मैले मिलाइदिएको छु, म जुटाइदिनेछु। यस कारणले तिमीले चिन्ता फिक्री नगर। अनि हामीले आकाशका चराचुरुङ्गलाई हेऱ्यौँ भने ती चराचुरुङ्गले न खेती गर्छन् न कटनी गर्छन्, तर प्रभुले खुवाउनुहुन्छ। हेर्नुहोस् त, ती टाढा टाढासम्म चराचुरुङ्ग उडेर जान्छन्। प्रभुले यो ठाउँमा जा, तँलाई यो ठाउँमा मैले तेरो लागि खानेकुरो तयार गर्दैछु भन्नुहुन्छ र परमेश्वरको वचनले तिनीहरू त्यो ठाउँमा गएर खाएर टन्न भएर आफ्नो बच्चाहरूलाई शुद्ध आएर ल्याइदिन्छन् तिनीहरूले। भने आकाशका पक्षीलाई त परमेश्वरले चाहिँ त्यसरी खुवाउनु भएको छ भने तपाईँ र म त मानिस, आज तपाईँ र मलाई त परमेश्वरले आफ्नो शरीरमा पाउनु भएको छ। त्यो मैदानका लिले फुलहरू हेर्नुहोस् त, ती लिले फुलहरू चाहिँ आफै फुल्छन्, त्यसपछि झर्छन्। त्यहाँ न कसैले पानी हालेको हुन्छ, न कसैले त्यसलाई गोडमेल गरेको हुन्छ, त्यो आफै फुल्छ अनि आफै के हुन्छ त, झर्छ। त्यस्तो लिले फुललाई त परमेश्वरले चाहिँ जुटाउनु भएको छ भने के तपाईँ र मलाई उहाँले जुटाउनुहुन्न र? त्यस कारणले गर्दा तपाईँ र म आज हामीले चिन्ता फेरि गर्नु पर्दैन। संसारका मानिस जस्तो चाहिँ अब खानै पाइन्न कि, अब बस्नै पाइन्न कि, अब हिँड्नै पाइन्न कि, लौ बर्बाद भयो, आज यो पेसा गर्न पाइएन, यो पैसाले खान पाइन्थ्यो, बस्न पाइन्थ्यो, ल कहाँ जाने हो र भनेर चिन्ता फेरिहरू गर्छन्। तर परमप्रभु परमेश्वरले भन्नुभएको छ, सबैभन्दा पहिला परमेश्वर राज्य र धार्मिकताको खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। मत्ती 7:7 प्रभुले भन्नुभएको छ, पहिला उहाँको राज्य र धार्मिकता तपाईँ र मैले खोज्ने गर्नुपर्छ। परमेश्वरले किन तपाईँले मलाई प्रेम गर्नुभयो, किन बनाउनु भयो, तपाईँ र मैले आज बुझ्नुपर्छ। आज दुईटा कुराहरू परमेश्वरले यहाँ तपाईँ र मलाई चाहिँ महत्त्वपूर्णहरू यहाँ भन्नुभएको छ। दुईटा उदाहरण दिनुभएको छ। आकाशका चराचुरुङ्गलाई हेर र मैदानका लिली फुलहरूलाई हेर, त्यसपछि तिमीले मलाई बुझ्नेछौ भनेर प्रभुले भन्नुभएको छ। उहाँले त्यस कुरालाई स्पष्ट गर्दैछु भन्नुभयो, ती आकाशका चराचुरुङ्ग र मैदानका लिली फुलहरू मेरा चेला र सेवकहरू होइनन्, तर पनि मैले तिनीहरूको आवश्यकता जुटाइदिएको छु। हेर्नुहोस् त, ती आकाशका चरा र त्यो मैदानका लिली फुलहरू परमेश्वरको चेलाहरू होइनन् तिनीहरू, तर पनि परमेश्वरले तिनीलाई चाहिँ के गर्नुभएको छ त, जुटाइदिनु भएको छ। तिनीलाई चाहिने कुराहरू उहाँले जुटाइदिनु भएको छ। तिमीहरू त मेरा चेलाहरू हौ अनि सन्तान हौ। हेर्नुहोस् त, हालेलुया। परमेश्वरले कस्तो भन्नुभएको छ, तिमीहरू त मेरा चेला हौ, मेरा सन्तान हौ तिमीहरू त भनेर भन्नुभएको छ परमेश्वरले। अनि त्यो आकाशका चरा र त्यो मैदानका लिले फुललाई त परमेश्वरले त्यत्रो पहिर्याउनुहुन्छ, खुवाउनुहुन्छ, त्यसको सुरक्षा गर्नुहुन्छ भने तपाईँ र मलाई उहाँको सन्तानमा सुरक्षा गर्नु हुँदैन र? अनि तपाईँ र मैले आज किन चिन्ता फिक्री गर्ने? सारा तिम्रा चिन्ता फिक्री परमपरमा राख, परमप्रभुले तिमीलाई सम्हाल्न हुनेछ भनेर प्रभुले भन्नुभएको छ। सारा तिम्रो चिन्ता फिक्री चाहिँ आज हामी संसारका मान्छेले गएर राखेर केही पनि दिन सक्दैन। संसारले हामीलाई संसारको ज्ञान र संसारको बुद्धिले केही पनि गर्न सक्दैन। संसारमा गएर भन्नु मात्रै हो, तर त्यो हाम्रो चिन्ता फिक्रीले चाहिँ प्रभु मात्रै हुनुहुन्छ। जसरी आफ्नो बुवाले आफ्नो छोराछोरीको लागि चिन्ता फिक्री गर्छ, त्यसै गरी प्रभुले तपाईँले मेरो चिन्ता फिक्री गर्नुहुन्छ। तपाईँले छोराछोरी पढाउनु भयो, हुर्काउनु भयो, अब तपाईँ जवान बनाउनु भयो, अब मेरो छोरालाई कसरी बिहा गर्ने, कस्तो मैले बुहारी ल्याउने, मेरो छोरालाई कुन ठाउँमा जागिर लाने भनेको तपाईँलाई चिन्ता हुन्छ। त्यसै गरी हाम्रो चिन्ता फिक्रीले चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ, तिमीहरू मेरा चेला हो अनि मेरो सन्तान हो, तिमीहरू मेरो राज्यको लागि काम गर्छौ, मेरो इच्छालाई पुरा गर्छौ भन्ने मलाई थाहा छ। हालेलुया। हेर्नु त, प्रभुले कस्तो मसँग भनिदिनु भएको छ, तिमीहरू मेरो इच्छालाई पुरा गर्छौ भन्ने मलाई थाहा छ, मेरो राज्यको लागि तिमीले काम गर्छौ भन्ने कुरो मलाई थाहा छ। त्यसैले चिन्ता नगर, म तिमीहरूको खाँचोहरू जुटाइदिनेछु र तिमीहरूले पहिला मेरो राज्य र धार्मिकताको खोजी गर। हालेलुया। हेर्नुहोस् त, प्रभुले कस्तो प्रश्न भन्नुभयो तपाईँलाई मलाई। त्यस कारणले गर्दा पहिला हामीले परमेश्वरको राज्य र धार्मिकताको चाहिँ हामीले के गर्नुपर्छ त, खोजी गर्नुपर्छ। अब परमेश्वरको राज्य र धार्मिकता भनेको के हो त? तपाईँ र मलाई बनाउनु हुने परमेश्वर तपाईँ र मैले चाहिँ खोज्नुपर्छ। प्रभुलाई आज तपाईँ र मलाई आमाको गर्भमा रच्ने प्रभुलाई तपाईँले मैले खोज्नुपर्छ। उहाँले चाहिँ हामीलाई बनाउनु भयो, आमाको गर्भमा रच्नु भयो र आज तपाईँ र मलाई संसारमा चाहिँ उहाँले तपाईँ र मलाई महिमा गर्नको निम्ति बनाउनु भएको छ। आज संसारका थोकहरूलाई महिमा गर्न तपाईँ र मलाई बनाउनु भएको होइन, परमेश्वरको महिमा गर्नको निम्ति तपाईँलाई मलाई आज प्रभुले आमाको गर्भमा छँदै उहाँले हामीलाई चुनेर पठाउनु भएको छ। हेर्नुहोस् त, तपाईँ हामीले खोला नालाहरू हामी देख्छौँ, पहाडहरू, जङ्गलहरू देख्छौँ, विभिन्न प्रकारका हामीले चाहिँ बोट बिरुवाहरू देख्छौँ, आकाशका ताराहरू देख्छौँ, होइन, चन्द्रमाहरू देख्छौँ, विशाल ठुला ठुला चाहिँ नदीहरू देख्छौँ। हामी हरेक कुराहरू आज यही कुराबाट नै हामीले परमेश्वरलाई चाहिँ हामी चिन्न सक्छौँ। परमेश्वरको धार्मिकता, उहाँको अनुग्रहद्वारा आज सबै कुराहरू यहाँ परमेश्वरले दिनुभएको छ, बनाउनु भएको छ, जुटाउनु भएको छ। अनि प्रभु कति महान हुनुहुन्छ। अनि आज सबैभन्दा पहिला चाहिँ आज हामीले यतैबाट बुझ्छौँ कि सबैभन्दा पहिला परमेश्वरलाई खोज्नुपर्छ। आज हामीले उहाँको धार्मिकतालाई हामीले खोज्नुपर्छ र उहाँको राज्यलाई हामीले चाहिँ खोज्नुपर्छ। सबैभन्दा पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, अनि बल्ल तिमीलाई सबै कुराहरू त्यहाँ पाउनेछौ। तिमीले सबै कुराहरू परमेश्वरले जुटाइदिनु हुनेछ। हेर्नुहोस् त, अब्राहम कति धार्मिकतावान मानिस थिए। उनी अब्राहम चाहिँ धार्मिकता भएको कारणले गर्दा नै उनले वृद्ध अवस्थामा चाहिँ आफ्नो छोरालाई परमेश्वर छोरा दिनुभयो, परमेश्वरले इसहाक दिनुभयो। प्रभुमा एकदमै विश्वासिलो भएर उनले इसहाकलाई बलि चढा भन्दाखेरि पनि ठिकै छ, प्रभुले दिनुभयो, म बलि चढाउनेछु भनेर चाहिँ बलि चढाउन उहाँ जानुभयो। प्रभुले त्यहाँ एउटा चाहिँ जाँच गर्नुभएको थियो, कति यो मेरो धार्मिकतामा यो मपट्टि यो विश्वासिलो धर्मी छ त यो भनेर एउटा जाँच गर्नुभएको थियो। तर अब्राहमले पुरा विश्वास त्यहाँ गरेको कारणले गर्दा त्यहाँ इसहाकलाई फिर्ता पाएको छ। किनभने थाहा थियो, अब्राहमलाई विश्वास थियो, मेरो प्रभुले मलाई दिनुहुन्छ, उहाँले पनि दिनुभएको हो भन्ने कुरो उनलाई थाहा थियो। अनि अब्राहम एकदमै धर्मी थिए। त्यस कारणले गर्दा हामी सबैभन्दा पहिला परमेश्वर राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। सबै कुराहरू परमेश्वरले दिनुहुन्छ प्रिय हो। तपाईँ र मलाई कहिले पनि प्रभुले त्याग्नुहुन्न। यूहन्ना 14:18 प्रभुले भन्नुभएको छ, म तिमीलाई टुहुरो छोड्ने छैन, म तिमी कहाँ आउनेछु भन्नुभएको छ। उहाँले कहिले पनि त्याग्नुहुन्न। आकाशका चराचुरुङ्गीलाई त उहाँले पहिराउनु भएको छ, मैदानका लिली फुलहरूलाई उहाँले पहिराउनु भएको छ। के त त्यस कारणले प्रिय हो, हामीले सबैभन्दा पहिला परमेश्वर राज्य र धार्मिकताको खोजी गर्नुपर्छ। अनि सबै थोक उहाँले तपाईँ र मलाई चाहिँ दिनुहुनेछ। अनि त्यस कारणले हामी चिन्ता फिक्री चाहिँ गर्नु हुँदैन। सबै कुराहरू परमेश्वरमा हामीले राख्नुपर्छ। परमेश्वरले सबै कुराहरू हामीलाई दिनुहुन्छ। हुन्छ, म बाँकी समय यहीँ राख्नेछु। प्रभु नाममा सबैलाई फेरि जय मसीह।